It's an AP1 presentation.
Welcome back, ladies and gentlemen. Yes, one more time. This is Nepal's number one reality show, Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra QUV 100 and Dish Home. आज हाम्रो जजेस चोइस स्पेसल।
हामी माझ आज हाम्रा टप 5 कन्टेस्टेन्टलाई हौस्याउनका लागि हुनुहुन्छ प्रमोद खरेलज्यू। And the reason, yes.
Rima, Rima, म अघि किन कन्फ्युज भयो भने प्रमोदजी यति भर्सटाइल सिङ्गरको सँगसँगै जति पनि हाम्रो आर्टिस्टहरू हुनुहुन्छ सबैको भोइसमा गीत गाउने गर्नुहुन्छ, त्यही भएर हामी बेला बेलामा कन्फ्युज हुन्छौँ। कतै हरिवंशजी नै आउनुभयो कि, कतै रामकृष्ण ढकाल नै आउनुभयो कि, कतै उदित नारायण झा नै आउनुभयो कि, हामी कन्फ्युज हुन्छौँ। र त्यो ट्यालेन्ट आज प्रमोदजी नेपाल आइडलको यो मञ्चमा हामी हेर्न चाहन्छौँ।
If you don't mind, Pramodji, please. Please, please.
र त्यसको लागि प्रमोदजीलाई हामी यहाँ मञ्चमा नै निम्त्याउन चाहन्छौँ। कसकोबाट सुरु गरौँ त? अब सयौँ कलाकारको आवाज निकाल्नुहुन्छ यहाँले।
मलाई आज यो माहौलमा मैले स्टेजमा कहिले गरेको छैन, तर न्यु दाइकै गर्नु जस्तो लाग्यो स्टार्ट।
तर मेरो गर्दा एकदम राम्रोसँग मेरो स्वर चाहिँ राम्रोसँग निकालिदिनु पऱ्यो है।
प्रमोद, म के भन्छु भने चाहिँ मेरो गर्दा चाहिँ अलिकति म के भन्छु भने होइन,
सुशील छ के सुन के म गाउँछु है। मन दुख्यो रे उनको एउटा सानो कुरोमा, के भने कि मैले बेहोसीको सुरमा, म परे पीरमा यही पीरमा। यही गीत न्यु दाइले रामकृष्ण ढकाल, आदरणीय रामकृष्ण ढकाल दाइलाई यही गीत दिनुभयो भने कसरी गाउनुहुन्थ्यो होला? मन दुख्यो रे उनको एउटा सानो कुरोमा, के भने कि मैले बेहोसीको सुरमा, म परे पिरैमा, म परे पिरैमा। यही गीत चाहिँ आदरणीय उदित नारायण झाज्यूले गाउनुभयो भने, हे आहा हा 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 हो हो आहा हा, मन दुख्यो रे उनको एउटा सानो कुरोमा, के भने कि मैले बेहोसीको सुरमा। यो गीत चाहिँ आदरणीय नवीन दाईले, नवीन के भट्टराई दाईले गाउनु भयो भने कसरी गाउनुहुन्छ होला? मन दुख्यो रे उनको एउटा सानो कुरोमा, के भने कि मैले बेहोसीको सुरमा, म परे पीरमा यही पीरमा। यो गीत चाहिँ लिजेन्ड सिङ्गर यदि न्यु दाईले आफूले नगाएर पहिले अरुण दाईलाई गवाउनु भएको भए कस्तो हुन्थ्यो होला? म ट्राई गरौँ न्यु दाई। मन दुख्यो रे उनको एउटा सानो कुरोमा, के भने कि मैले सुरमा। न्यु दाईलाई कति गर्दा पनि विभिन्न टाइपको भोकल गवाउने इच्छा हुन्छ के उहाँको स्टाइल। अनि न्यु दाईले यो गीत बम्बेतिर लानुभयो भने बम्बेमा एउटा चिरपरिचित आवाज आदरणीय हिमेश रेशमियाजीले यदि उहाँ गाउनुभयो भने कस्तो हुन्छ होला? मन दुख्यो रे उनको, मन दुख्यो रे उनको एउटा सानो कुरोमा। के भने कि मैले, के भने कि मैले बेहोसीको सुरमा। Thank you.
That really was very entertaining. Pramodji, thank you very much. फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, नेपाल आइडलको मञ्चमा आएर आज शोभा बढाइदिनु भयो। Thank you very much one more time.
Thank you so much. दाईको यो गीत मलाई साह्रै मनपर्ने गीतबाट मैले सुरुवात गरेँ। खास दाईलाई यो प्रोग्राममा हेरिरहँदा दाईले आफै कहिलेकाहीँ भन्नुहुन्छ म चाहिँ रुन्चे जज हो कि क्या हो भनेर। वास्तवमा अर्कालाई मन दुख्दा पनि पिरमा पर्ने मान्छे डेफिनेटली रोइहाल्नुहुन्छ। दाईलाई मैले भेटेको आजभन्दा झन्डै 17-18 वर्ष भयो। त्यही इन्स्टिट्युसनमा धेरै कुरा मैले सिक्न पाएँ। न्यु दाईलाई यो मञ्चबाट पनि धेरै धेरै आभार प्रकट गर्दछु। Thank you दाई।
प्रमोद, तिम्रो यो स्किल चाहिँ मलाई थाहा थिएन। अनि मन दुख्यो रे उनको, हुन त मैले गाएको गीत हो, तिमीले यस्तो राम्रो गीत गायो कि नि, यो मेरो स्वर चाहिँ यस्तो राम्रो निकालिदियो कि यो गीत चाहिँ अब नेक्स्ट टाइमदेखि तिमी आफै गाए पनि हुन्छ यो। Thank you Pramod.
Thank you, thank you so much.
तिम्रो लागि एकचोटि म है स्ट्यान्डिङ ओभेसन दिन्छु।
Thank you.
र आजको दिनसम्म हाम्रा कन्टेस्टेन्टहरूले मात्र स्ट्यान्डिङ ओभेसन पाइरहेका थिए, तर आज पहिलोपल्ट यहाँ नेपाल आइडलको मञ्चमा हाम्रो गेस्ट जजले पनि स्ट्यान्डिङ ओभेसन पाउनुभएको छ। प्रमोदजीको लागि भोट गर्नको लागि,
मलाई भोट गर्नको लागि मेरो अपकमिङ नयाँ गीतहरू डेली रिलिज भइरहेका छन्, हेर्नुहोला, सुन्नुहोला।
Yes, right. Original उहाँको एल्बम किनेर गीत सुनिदिनु होला। Thank you so much for the wonderful performance and let me request you to make yourself comfortable. Thank you, Pramodji.
yes, thank you very much one more time Pramodji. That really was very entertaining. प्रमोदजीको यति धेरै ट्यालेन्टहरू आज हामीले हेर्न पायौँ र हाम्रो कन्टेस्टेन्टहरूको पनि थुप्रै ट्यालेन्ट हामीले हेरिरहेका छौँ, हाम्रो जजहरूको। रिमा, तिमी केही ट्यालेन्ट देखाउ न यार।
मेरो ट्यालेन्ट हेर्न तिमी टेलिभिजनमा, सिनेमाको बिग स्क्रिनमा हेर ल सुशील।
हो, आफू हिरोइन र मोडल हुँ भनेर प्रमोट गरिहाल्ने है।
By the way, no wonder हाम्रो आजको गेस्ट जज प्रमोदजी मल्टी ट्यालेन्टेड हुनुहुन्छ भन्ने कुरा त उहाँले लाइभ नै प्रुभ गरिदिइसक्नुभयो। हाम्रो नेपाल आइडलको मञ्चमा पनि एकजना त्यस्तो प्रतिस्पर्धी हुनुहुन्छ जो राम्रो गाउने मात्र होइन, सधैँ नै राम्रो गाउनुहुन्छ र सँगसँगै अलिअलि क्यारिकेचर पनि गर्नुहुन्छ। Any guess Sushil?
हुन त सबैजनामा बेग्लै किसिमको ट्यालेन्टहरू छ, तर मलाई जहाँसम्म लाग्छ रिमाले अहिले यहाँ स्टेजमा बोलाउन खोजेको त्यो नाम हो हाम्रो नेपाल आइडलको शान निशा।
Nishan.
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँची राख न आँखाभित्र, अल्झाइराख मनभित्र, साँची राख न आँखाभित्र, अल्झाइराख, रम्न देऊ न तिम्रै आँखामा, बास बस्न देऊ तिम्रो हृदयको ढुकढुकीमा, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। परेलीमा लुकाइराख न अङ्गालोमा, बाँधिराख परेलीमा। Thank you.
Thank you.
Nishan.
हजुर सर।
तिमीलाई यो गीत चाहिँ नि दिनुको पछाडि एक त 1974 AD मलाई एकदम मनपर्ने ब्यान्ड हो है। अनि अब गाह्रो गीत चाहिँ नि तिमीले राम्रो गाउँछौ। यो के हुन्छ भने गाह्रो गीत चाहिँ नि यो बनाउनु पनि एकदम गाह्रो हुन्छ कहिलेकाहीँ, अनि गाउनु पनि त्यति गाह्रो। अनि सजिलो गीतहरू कस्तो हुन्छ भनेदेखि सजिलो गीत चाहिँ बनाउनु गाह्रो गीत बनाउनु भन्दा गाह्रो हुन्छ कहिलेकाहीँ। अनि सजिलो गीत हामी जुनलाई भन्छौँ नि त्यो गीत चाहिँ गाह्रो गीत गाउनुभन्दा पनि तिम्रो लागि चाहिँ गाह्रो हुनसक्छ यो गीत। मैले भन्नु खोजेको कहिलेकाहीँ हामी कुनै गीतलाई सजिलो गीत भन्छौँ होइन, सजिलो गीत भनेको साँच्चै बनाउनु एकदम गाह्रो गीत, गाह्रो काम हो। अनि म चाहिँ तिमीलाई यसरी हेर्न चाहेको कि यो गीत तिमीले कसरी गाउँछ, तर तिम्रो गीत सुनेपछि चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि तिमीलाई चाहिँ म यो गीत चाहिँ बेकारमा दिएको जस्तो मलाई फिल भयो। म चाहिँ तिमीलाई चाहिँ यो गीतमा अलिकति च्यालेन्ज दिन खोजेको, यसमा पनि तिमी पास भयो कि।
Thank you sir. Thank you.
Thank you Nishan.
Thank you sir.
तिमी अब हामीले हेर्दा हेर्दै पनि हरेक स्टेपमा तिमीले चाहिँ हामीलाई चाहिँ वास्तवमा पनि चमत्कार गर्दै गर्दै तिमी यहाँ आइरहेछौ। मलाई लाग्छ तिमी नेक्स्ट राउन्डको लागि पनि चमत्कार गर्न रेडी छौ जस्तो छ।
Thank you sir. Thank you.
I think सरको कुरालाई म अझ अलिकति क्लियर गर्ने कोसिस गर्छु है सर। निशानको ब्याकग्राउन्ड भन्नुपर्दा तपाईँको बेस नै तपाईँले रागहरू सिक्नुभयो होइन, इस्टर्न क्लासिकललाई एकदमै बेस बनाएर आउनुभयो। तपाईँको अडिसनबाटै हामीले तपाईँलाई त्यस्तो गीतहरू गाएको सुन्यौँ र जब तपाईँले यो गीत गाउनुभयो यहाँ पनि कति घुमाउनु मन लागेको थियो होला है, यसलाई यसरी गाउनु पाए हुन्थ्यो। तर पप गीत गाउनु उत्तिकै गाह्रो छ, किनभने त्यसको जुन सस्टेन लिने तरिका हुन्छ, गीतको जुन स्टाइल हुन्छ, होल गीतको जुन एउटा मर्म उसले दिन खोजेको, त्यो चाहिँ हाम्रो सबकन्सियसली नै बसेको हुन्छ कि दिमागमा। पहिल्यैदेखि तपाईँ अलिकति इङ्ग्लिस गीत सुन्नुहुन्छ कि, तपाईँ अलिकति पप गीत मन पराउनुहुन्छ कि, अथवा तपाईँको पहिल्यैदेखि नै क्लासिकल सिक्नु भएको छ कि। क्लासिकल मान्छेलाई अलिकति यो जनरमा आउन गाह्रो हुन्छ, यो जनर गाइरहने मान्छेले अलिकति क्लासिकल अथवा अलिकति सेमी क्लासिकल, अलिकति आधुनिक गीत गाउन गाह्रो हुन्छ, त्यस्तै लोकमा पनि पर्छ। तर निशानले चाहिँ जहिले पनि राम्रो गाइरहेको छ, चाहे त्यो तपाईँको कम्फर्ट जोन भनौँ, जहाँबाट तपाईँ आउनुभयो, जहाँ तपाईँले धेरै मेहनत गर्नुभएको छ, जुन हो क्लासिकल होइन, इस्टर्न क्लासिकल, त्यो पनि सेमी क्लासिकल, राइट?
Thank you ma'am.
तर यो I think तपाईँले वेस्टर्न त्यति धेरै फलो गर्नुभएको थिएन नेपाल आइडलमा आउनुभन्दा अगाडि, राइट? तर तपाईँले यहाँ आएर पनि जस्टिफाई गर्नुभएको छ। तर बट then still अझ पनि म के भन्छु भने अझै पनि यसमा अलिकति काम गर्नुहोला, अझै पनि फिल गर्ने कोसिस गर्नुहोला है त। सो राम्रो गाउनुभयो Nishan,
Thank you ma'am.
Thank you, thank you.
very nice.
Thank you. Thank you.
Definitely अडियन्सबाट once more आयो भनेपछि निशान्तलाई फेरि सुन्ने आशा राख्नुभएको होला अडियन्सले। यस, डेफिनेटली त्यसको लागि तपाईँहरूले निशानको लागि भोट गर्नुपर्ने हुन्छ र नेक्स्ट राउन्डमा पुऱ्याउनु पर्ने हुन्छ, होइन त? तपाईँको एकदमै
ऊ चाहिँ त्यही त डेन्जर जोनमा पर्यो है, वान्स मोर त हुँदैन, पाइँदैन, भोट गर्नुहोस् पहिला।
जे होस्, तपाईँको अब हामी एकदमै प्रिसियस ठाउँमा आइपुगेको छौँ। यो नेपाल आइडलको मञ्चमा टप 5 हुनुहुन्छ, सबैजना उत्तिकै राम्रो हुनुहुन्छ। तपाईँहरू सबैजना टप 4 डिजर्भ गर्नुहुन्छ है Nishan.
Thank you sir.
यो तपाईँको आजको लेभल पनि टप 4 डिजर्भ गर्ने लेभल थियो।
Thank you.
Thank you so much.
Thank you sir.
Nishan,
हजुर सर.
सबैजना जजहरूले भन्नुभयो तपाईँले राम्रो गाउनुभयो। म भन्छु तपाईँले राम्रो गाउनु भएन, तपाईँले राम्रो मात्रै गाउनु भएन, धेरै राम्रो गाउनुभयो,
Thank you sir. Thank you.
धेरै राम्रो गाउनुभयो। तपाईँको सुरुको अडिसन, फर्स्ट अडिसन सायद मैले हेरेकै हुनुपर्छ। न्यु दाइले एउटा लाइन भन्नुभएको थियो, निशान तिमी नयाँ निशान कि पुरानो निशान? हाम्रो एकदमै एकदमै लोकप्रिय दाई हुनुहुन्छ निशान भट्टराई। त्यतिखेर तिमीलाई जरुरी थियो पहिचानको, परिचयको। त्यतिखेर तिमीलाई न्यु दाइले चिन्नुहुन्थेन तिमी को निशान। आज यति धेरै अडियन्स, AP1 यो नेपाल आइडलको प्लेटफर्मले यत्रो ठुलो तपाईँलाई चाहिँ यो स्टेज, यो ठाउँ दिएको छ। तपाईँ आज निशान भट्टराई आफ्नै नामले पनि फेरि सबैतिर चिनिसक्नु भएको छ।
Thank you sir. Thank you.
यो चाहिँ तपाईँको आफ्नो ट्यालेन्ट हो। तपाईँको स्वरमा एउटा एक किसिमको एकदमै राम्रो कन्ट्रोल छ। सिङ्गिङमा हुनुपर्ने एकदमै राम्रो कन्ट्रोल र कन्फिडेन्स दुईवटा कुरा भयो भने र फिल त्यसमा मिसायो भने सायद त्यो गीतमा ज्यान भर्छ। तपाईँकोमा त्यो देखिन्छ। र तपाईँले मुर्कीको प्र्याक्टिस, सानो सानो खट्काहरू प्र्याक्टिसहरू तपाईँको प्र्याक्टिसमा, सिङ्गिङमा मजाले गमकहरू मजाले प्र्याक्टिस गरेको देखिन्छ। तपाईँको जो तपाईँलाई सिकाउनु भएको छ गुरु, उहाँलाई पनि धेरै धेरै धन्यवाद जसले तपाईँलाई यसरी निखारेर ल्याउनु भएको छ। र तपाईँको सिङ्गिङ अझै अगाडि जाओस् र नेपाल आइडलले तपाईँलाई जति दिनु दिइसक्यो, तपाईँ जिते पनि नजिते पनि, यो आइडल लिए पनि नलिए पनि तपाईँले पाउनुपर्ने चिज मलाई लाग्छ तपाईँले पाइसक्नुभयो। यहाँसम्म तपाईँ जे हुनुहुन्छ पर्फेक्ट, तपाईँलाई एकदम शुभकामना।
Thank you sir. Thank you.
Nishan Bhattarai, what a lovely performance र यति राम्रो कम्प्लिमेन्ट आज पाउनु भएको छ चारैजना जजबाट।
यस,
निशान भट्टराई नेपाल आइडल गाला राउन्डको टप 5मा पुग्न सफल हाम्रो एकजना कन्टेस्टेन्ट। आज प्रस्तुति यहाँको धेरै नै राम्रो रह्यो र निशान भट्टराईलाई नेक्स्ट लेभलमा यहाँहरू पुर्याउन चाहनुहुन्छ, उहाँको यस्तै दमदार प्रस्तुतिहरू यहाँहरू फेरि फेरि पनि हेर्न चाहनुहुन्छ भने उहाँको लागि भोट गर्न सक्नुहुनेछ। निशानको भोटिङ कोड रहेको छ 07। आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् उहाँको भोटिङ कोड 07 र त्यसलाई सेन्ड गर्नुहोस् 35225मा। हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ नेपाली समयअनुसार भोलि शुक्रबार मध्याह्न 12 बजेसम्म मात्रै। निशान, भोटको लागि तपाईँले अपिल गर्न सक्नुहुन्छ।
योभन्दा अझै अगाडि बढ्न चाहन्छु र त्यसको लागि यहाँहरूको भोट अमूल्य मतको धेरै खाँचो हुन्छ मेरो लागि र यसरी नै मलाई ज्यादाभन्दा ज्यादा, धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद।
प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद, यति राम्रो प्रस्तुति दिनुभयो। See you tomorrow, good luck and all the best Nishan.
Thank you for the lovely performance, Nishant. Thank you. फेरि पनि प्रस्तुतिको क्रमलाई अगाडि बढाउँदै अब भने हामी मञ्चमा बोलाउन चाहन्छौँ पोखराका 20 वर्षीय बुद्ध लामा।
किन रोयो भन तिमी मनको बलेसीमा, किन राख्यौ चोखो मुटु तिखो चुलेसीमा। ला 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 ला। कस्तो चोट पर्यो भन, कस्तो मर्म पर्यो, तिम्रा निश्चल आँखाभित्र कसको व्यथा सर्यो, किन बग्यौ आज तिमी मनको कुलेसीमा, किन राख्यौ चोखो मुटु तिखो चुलेसीमा। ला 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 ला। Thank you.
Buddha, welcome, welcome to top 5.
हजुर ma'am. Thank you ma'am.
बुद्धले पनि सबै खालको गाइ नै रहेको छ है, एकदम ड्रास्टिकल्ली फरक भन्दा पनि एक किसिमको चाहिँ भर्सटालिटी बुद्धले पनि देखाइरहेको छ। यो गीतबाट चाहिँ साह्रै मजा आयो मलाई एकदम।
Thank you ma'am. Thank you ma'am.
Sanjeev Singh उहाँको गीत यो। यो किन पनि मैले खास दिएँ भने खास एकदमै धेरै मेरो fun memories, childhood memories, so मलाई त त्यही टाइममा लिएर गयो गीतले। कस्तो हुन्छ, गीत जब हामी सुन्छौँ त्यो बेलामा जब हामीलाई भिजुअलाइजेसन आउँछ नि, के बुझ्नुपर्छ भने गीत आफैमा एक किसिमले पर्फेक्ट छ, किनभने त्यहाँ धेरै कुरा बिगारिएको छैन, जसले गर्दा मिस्टेक्सतिर हाम्रो ध्यान जाँदैन, हाम्रो ध्यान इमेजिनेसनसम्म पुगिसकेको हुन्छ। सो मलाई त्यस्तो फिल भयो, which means तपाईँले एकदम राम्रो गाउनुभयो।
Thank you ma'am. Thank you.
Very nice.
बुद्धको आवाज चाहिँ कस्तो छ भने बुद्धको आवाजले जुन गीत गाए पनि मिठै सुनिन्छ, त्यस्तो हो।
Thank you sir. Thank you sir.
एकदमै नेचुरल अनि गड गिफ्टेड भोइस तपाईँको। तपाईँ एकदम ब्लेस्ड हुनुहुन्छ। भगवान्ले तपाईँलाई धेरै दिएको सबभन्दा ठुलो वरदान सायद तपाईँको भोइस हो। Wish you all the best Buddha. आजको पर्फर्मेन्स पनि यो टप 5 लेभलकै थियो। Thank you so much.
Thank you sir. Thank you sir.
Buddha, गायकी त आफूले सुधार्ने चिज हो, तर जुन टोन हुन्छ, टोन त आफूले ल्याउने चिज पनि होइन, बनाउने चिज पनि होइन। र बजारमा भोलि मान्छेको मनमा दिमागमा त्यही टोन याद भइरहन्छ क्या। हामीले लिजेन्डहरूको पनि टोन नै याद गरिरहेको हुन्छौँ। र मैले अघि मिमिक्री गर्दा पनि त्यही टोनलाई नै फलो गर्ने हो। तपाईँमा एउटा यस्तो खालको टोन भगवान्ले दिनुभएको छ, एकदम राम्रो टोन, एकदम एक्स्ट्रा टोन दिनुभएको छ। मलाई लिजेन्ड अरुण थापा दाईको याद आयो। मलाई लाग्छ तपाईँले नेपाली गीत सङ्गीतमा बिस्तारै हतार नगरिकन चाहिँ सुझबुझका साथ अगाडि बढ्नुभयो भने थुप्रै राम्रो राम्रो गीतहरू तपाईँको आवाजबाट श्रोताहरूले सुन्न सक्नुहुन्छ जस्तो लाग्यो। र तपाईँलाई आज धेरै राम्रो गाउनुभयो।
Thank you sir, thank you,
डिफ्रेन्ट जर्नरको गीतहरू गाउन सक्नु चाहिँ वास्तवमा आइडल हो। You deserve. Thank you.
thank you sir, thank you
Buddha, एकदम राम्रो गायो है।
sir,
तिम्रो चाहिँ नि मैले हरेक दिन होइन स्टेप बाई स्टेप चाहिँ तिम्रो चाहिँ एकदमै इम्प्रुभ देख्छु म है। आज पनि तिमीले एकदमै त्यसमा एकदमै डुबेरै गायो है। Thank you Buddha, एकदम राम्रो लाग्यो मलाई है।
thank you sir, thank you sir, thank you.
Thank you.
Buddha Lama, wonderful performance. Yes, Nepal Idol gala राउन्डको आजको यो टप 5मा जजेस चोइस स्पेसलमा हाम्रो जजले दिनुभएको यति राम्रो गीत यति राम्रो तरिकाले गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद बुद्ध।
बुद्ध लामाको गायकी मात्र होइन, यही चुलबुलेपनले नै सबै दर्शकको मन जितेको छ र त्यो मन जितेको मनहरूले बुद्धलाई भोट गर्नको लागि मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुपर्छ 03 and send it to 35225 मा।
र यसै गरी विदेशमा रहनुभएका दर्शकले उहाँको लागि भोट गर्नको लागि नेपाल आइडल एप डाउनलोड गरेर पनि भोट गर्न सक्नुहुनेछ। हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ नेपाली समयअनुसार मात्र भोलि मध्याह्न 12 बजेसम्म।
देश विदेशबाट मलाई अत्यन्तै धेरै माया गरेर यो ठाउँमा पुगाइदिनु भएको छ र आगामी राउन्डहरूमा पनि बुद्ध लामालाई देख्न चाहनुहुन्छ भने प्लिज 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 भोट गरिदिनु होला। Thank you,
Alright Buddha, thank you very much and see you tomorrow.
thank you sir, thank you, thank you sir, thank you.
Buddha, thank you. आज हाम्रा टप 5 कन्टेस्टेन्ट्सले हाम्रो जजेसको चोइसेस अनुसार उहाँहरूको गीत चुनौतीलाई स्वीकारेर निभाउने प्रयास गरिरहनु भएको छ। अझै पनि प्रतिस्पर्धीको प्रस्तुति बाँकी छ, तर अहिलेलाई सुशील।
हामी लिँदैछौँ एउटा Oppo camera phone break.
It's an AP1 presentation.